पूर्व मन्त्री, लेखक तथा एमाले नेता प्रदीप नेपालको मृत्यु उनको इच्छा अनुसार उनको शवमा पार्टीको झण्डा ओढाइएन।
केहीमा विश्वास छ, सरकारमा सरकारप्रति विश्वास छैन, अदालतप्रति विश्वास छैन।
पूर्व मन्त्री, साहित्यकार तथा नेकपा एमालेका नेता प्रदीप नेपालको 71 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि पार्किन्सन रोगले पीडित रहेका नेपालको यही 2082 साल वैशाख 23 गते अपराह्न निधन भएपछि उनलाई हिन्दू परम्परा अनुसार पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। उनको इच्छा अनुसार उनको पार्टी एमाले कुनै श्रद्धाञ्जली कार्यक्रम राखेको थिएन। निधनअघि छातीमा गम्भीर संक्रमण भएको हुनाले नेपाललाई उपचारको लागि थापाथली स्थित अस्पतालमा पुर्याएको थियो भने उपचारका क्रममा उनको निधन भएको अस्पतालले पुष्टि गरेको थियो। प्रदीप नेपालका भाइ समीर नेपालले दाजुको इच्छा अनुसार कुनै श्रद्धाञ्जली कार्यक्रम नराखिने बताएका थिए भने उनका अनुसार नेता नेपालले मृत्यु अघि एक इच्छापत्र लेखेर दिएका थिए, जसमा मृत्युपछि झण्डा नओढाउने वा त्यस्तो कुनै तामझाम नगर्न पनि भनेका थिए। त्यसैले एमाले पार्टीले आफ्ना पार्टीको संस्थापक नेता तथा पार्टीको मन्त्री समेत भएका नेताको श्रद्धाञ्जलीका लागि कुनै कार्यक्रम राखेको थिएन। तर सो पार्टीका स्रोतका अनुसार नेता नेपालको सम्मानमा श्रद्धाञ्जली र स्मृतिका विभिन्न कार्यक्रमहरू गर्ने योजना भएको पनि बताएको छ। एमाले र माओवादी पार्टीबीच एकता भएपछि उनी पार्टी राजनीतिबाट टाढा हुन थालेका थिए। उनलाई नयाँ बनेको पार्टी नेकपाको पोलिट ब्युरो सदस्य बनाइएको भए पनि उनी बैठकहरूमा भने सहभागी भएका थिएनन्।
भन्नुपर्छ, हाम्रो स्वतन्त्रता बेलायतबाट पनि जोगिया हो। त्यसैले हामी हाम्रो जस्तो सबै राजाहरू खत्तम, पृथ्वीनारायण शाहपछि महेन्द्र मात्रै अहिले बुझ्नेले भन्न थाले नि त। पृथ्वीनारायण शाहले बेलायतीलाई फर्काए, राजा महेन्द्रले उत्तरको नाका खोले, अरू केही होइन, त्यो तातो पानी त उनले बनाएको हो नि त, झगडा गरेर भए पनि।
नेता प्रदीप नेपालले सक्रिय राजनीति गर्ने उमेर हद हुनुपर्छ भन्दै 60 वर्ष कटेपछि नेताहरूले राजनीतिबाट अवकाश लिनुपर्छ भनेर पनि लेखेका थिए। यसरी सक्रिय राजनीतिमा उमेर हदको बारेमा वकालत गर्ने नेपाल आफैले सन्यास भने लिएका थिएनन्, तर उनी बिस्तारै पार्टीबाट पाखा लाग्दै गएका थिए। 2065 सालमा महासचिवको उम्मेद्वार बन्दा ईश्वर पोखरेलसँग पराजित भएका प्रदीप नेपाल 2071 सालमा उपाध्यक्षमा पनि निर्वाचित हुन सकेका थिएनन्। एमाले र माओवादी केन्द्र एकता भएर नेकपा बनेको बेलामा उनी पोलिट ब्युरो सदस्यमा राखिएको भए पनि उनलाई पार्किन्सन रोगले गाँजेको हुनाले उनी राजनीतिमा सक्रिय हुन नसकेको बताइएको छ। यसरी उनी अहिले 71 वर्ष पूरा भएर 72 वर्ष पुग्ने आँट्दा करिब एक दशकदेखि राजनीतिमा सक्रिय रहेका थिएनन्। अब प्रस्तुत छ को हुन् त प्रदीप नेपाल र उनको छोटो परिचय। विक्रम सम्वत 2010 पुस 28 गते भोजपुरको गोमाने गाउँमा जन्मिएका प्रदीप नेपाल कम्युनिस्ट आन्दोलनको सुरुदेखि नै सक्रिय रहेका नेता हुन्। उनले नेकपा एमाले पार्टी स्थापनामा पनि मुख्य भूमिका खेलेका थिए। प्रदीप नेपालले 16 वर्षकै उमेरमा 2026 सालमा सगरमाथा स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर राजनीति सुरु गरेका थिए। उनले नेपालका विभिन्न स्थानहरूमा र भारत प्रवासमा पनि भूमिगत रहेर पार्टीमा नेतृत्वदायी भूमिका निभाएका थिए। कवि मञ्जुल अर्थात् मेघराज नेपालका साखै भाइ प्रदीप नेपाल दाजुकै प्रेरणाले पनि लेखन कार्यमा हौसिएका थिए भनिन्छ। एक साहित्यकारको रूपमा उनले कथा, उपन्यास, गीत लेख्नुको साथसाथै उनी गायनमा पनि सक्रिय थिए। उनले लेखेको उपन्यास देउमाईको किनारमा आधारित भएर एक चलचित्र पनि निर्माण गरिएको छ। त्यस्तै उनले एमाले पार्टीको मुखपत्र नवयुगको प्रधान सम्पादक भएर पनि काम गरेका थिए भने साप्ताहिक पत्रिकाहरू दृष्टि र छलफलमा उनी सम्पादक भएर पनि काम गरेका थिए। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारमा सूचना तथा सञ्चार राज्यमन्त्री भएका प्रदीप नेपाल त्यसपछि जलस्रोत र शिक्षा मन्त्रीका रूपमा पनि काम गरेका थिए। उनी जलस्रोत मन्त्री हुँदा नेपालमा पहिलो पटक सरकारी लगानीमा कालीगण्डकी जलविद्युत परियोजनाको थालनी गरिएको थियो। प्रदीप नेपालले लेखेको आत्मस्वीकृति यस्तो छ: मेरो मृत्युपछि मेरो परिवारले मेरो नाममा कुनै मृत्युकर्म नगरोस्। मृत्यु पश्चात फोन गरी गरी मलामी नबोलाओस्। पार्टी कार्यालय अथवा प्रज्ञा प्रतिष्ठानमा लासको प्रदर्शन पनि नगरोस्। मैले आँखादान गरिसकेको छु। काट्न बाँकी रहेको कुनै अङ्ग अर्को मानिसलाई काम लाग्छ भने त्यो पनि यही आत्मस्वीकृति मार्फत दान दिएको छु। मेरो नाममा श्रद्धाञ्जलीका कुनै कार्यक्रम आयोजना नगरिउन्, मलामी खुवाउने काम गर्दै नगरियोस्।
म एक्लै आएँ, जिन्दगीको लामो हिस्सा एक्लै बिताएँ, आफै नेता भएँ, आफैले नेता पद त्यागेँ, आफै साहित्यकार भएँ र जाँदा पनि म एक्लै जानेछु भन्ने सत्य मलाई थाहा छ। मेरो मात्र युग समाप्त हुनेछ, अरू सबै यथावत रहनेछ। बाचुन्जेल मैले मेरो स्वतन्त्रतालाई अक्षुण्ण राखेँ। म मर्दा पनि स्वतन्त्र भएरै मर्न पाऊँ। लासको प्रशस्ति गाउने चलन छ नेपालमा। मेरो नाममा त्यो नगरियोस्, किनभने मृत्युपछिको कुनै संसार हुँदैन भन्ने मलाई थाहा छ। थाहा मात्र होइन, विश्वास पनि छ। प्रदीप नेपालको राजनीतिक इतिहास। पञ्चायत विरुद्धको कठोर सङ्घर्ष गर्दै गर्दा जेल परेका प्रदीप नेपाल सहितको टोलीले नक्कु जेल तोडेको घटनाले पनि उनलाई चर्चित बनाएको थियो। एकातिर प्रदीप नेपाल लगायतको टोलीले कोके अर्थात् कोअर्डिनेसन केन्द्र स्थापना गरेर सङ्घर्ष गरिरहेका थिए भने अर्कोतिर मोदनाथ प्रसिद्ध, मदन भण्डारी र जीवराज आश्रितहरूले मुक्ति मोर्चा बनाएर सङ्घर्ष गरिरहेका थिए। यो मोर्चालाई कोकेसँग एकता गराएपछि 2035 सालमा नेकपा माले बनेको थियो। यसरी माले पार्टीको स्थापनामा नेता प्रदीप नेपालको भूमिका महत्त्वपूर्ण रहेको थियो, तर पनि उनी 2049 सालमा मात्रै सो पार्टीको केन्द्रीय सदस्य बन्न सफल भएका थिए। 2046 सालमा मदन भण्डारीको नेतृत्वमा मार्क्सवादीहरूसँग एकता गरेपछि नेकपा माले एमाले बनेको हो। प्रदीप नेपाल 2050 सालमा राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। त्यसपछि 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा उनी सञ्चार मन्त्री बने अनि 2055 सालमा उनी जलस्रोत तथा स्वास्थ्य मन्त्री बने। अनि 2056 सालमा काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा प्रदीप नेपाल विजयी भएका थिए। अनि 2063 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा प्रदीप नेपाल शिक्षा मन्त्री बनेका थिए। त्यसपछि 2064 सालमा सम्पन्न भएको पहिलो संविधान सभामा भने उनी पराजित भएका थिए। त्यसपछि उनी बिस्तारै राष्ट्रिय राजनीतिबाट हराउँदै गएका थिए।
हाम्रो माले पार्टीमा भनौँ न, माले पार्टीमा सङ्गठन बनाउने हामी तीनजना हौँ, त्यो त सबैले मान्छन्, एउटा वामदेव, एउटा ईश्वर पोखरेल, एउटा म।
अब सञ्जय थापाको नामले चिनिएका साहित्यकार प्रदीप नेपालको बारेमा छोटो चर्चा। प्रदीप नेपाल भूमिगत हुँदा उनले छद्मनाम सञ्जय थापाको नामबाट साहित्य सिर्जना गर्ने गर्दथे। अहिलेका शिक्षा मन्त्री रघुजी पन्तका अनुसार सञ्जय थापाको नामबाट लेखिएका लेखहरूबाटै देशभर धेरै मानिसहरू कम्युनिस्ट पार्टीमा लागेका थिए। उनले लेखेका उपन्यासहरूमा नौइलाउने फूल, आकाशगंगाको तिरैतिर, देउमाईको किनारा, पूर्वतिर आदि रहेका छन्। त्यस्तै उनले लेखेको संस्मरणात्मक पुस्तक मुक्त आकाशको खोजीमा उनले जेल तोडेको घटनाको संस्मरण लेखेका छन्। यसरी प्रदीप नेपालले लेखेका 50 भन्दा बढी पुस्तकहरू प्रकाशित भएका छन् भने अनलाइन खबरले लेखे अनुसार उनले सञ्जय थापाकै नामबाट 51वटा कृति लेखेका थिए।
यो गुट प्रवृत्ति हुन्छ नि, गुट चेतना हाम्रो माधवजीमा अहिले बढेर गयो। पहिले केपीमा थियो, किन प्रतिपक्षमा थियो बिचरा, होइन, कच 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 गरिरहने। अब अहिले माधवजीमा त्यो ठ्याक्कै सरेको छ, कच कच जेमा न्यु खोज्ने, जेमा न्यु खोज्ने, भाग खोज्ने, न्यु खोज्ने।
भाग खोज्ने,
भाग त अब के दिन्थे केपीले, न्यु खोज्ने कि उहाँले आफ्नो कुरो हेरिरहनु भएको छैन कि। मैले विगतमा 15 वर्ष फर्स्ट प्यान्ट भएर चलाउँदाखेरि मैले कसरी चलाएँ।
कम्युनिस्ट आन्दोलनको बारेमा छोटो चर्चा। एकातिर झापाली नेताहरूले झापा विद्रोहमा हतियार उठाएर टाउको काट्दै हिँडेका थिए। त्यही कारणले नेता सीपी मैनाली लगायतका नेताहरू नक्खु कारागार आइपुगेका थिए। अनि अर्कोतिर मुस्लो समूह बनेको थियो। प्रदीप नेपाल, गोपाल साके, माधव पौडेल, वीरबहादुर लामा आदिको सक्रियतामा बनेको मुस्लो समूहले जनवादी गीत सृजना गर्ने र गाउने गर्दथे। यसरी राजनीतिक चेतना विस्तार गर्दै मानिसहरूको मन जित्नको लागि यो समूह गठन गरिएको थियो। अनि 2032 सालको अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर सो मुस्लो समूहका नेताहरूले तत्कालीन पञ्चायत र राजतन्त्रको विरोधमा पर्चा छरेका थिए। त्यसैको कारण उनीहरू पक्राउ परेर नक्खु कारागार पुर्याएका थिए। नक्खु कारागारमा नै उनीहरूले झापाली नेताहरूसँग भेट गरेका थिए। नक्खु जेलमा रहेका राजनीतिक बन्दीहरूमा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई पनि रहेका थिए भने कम्युनिस्ट नेताहरूमा सीपी मैनाली लगायतका अन्य नेताहरू रहेका थिए। कम्युनिस्ट नेताहरूले जेलबाट भाग्ने योजना बनाएर त्यहाँ सुरुङ बनाउने काम गरेका थिए। त्यसको लागि 2033 साल फागुन 10 गतेबाट उनीहरूले सुरुङ खन्ने काम सुरु गरेका थिए। सो काम यसरी उनीहरूले 65 फिट लामो सुरुङ खन्न भ्याएका थिए 2033 सालको चैत्र 12 गतेभित्रै।
यसरी बत्ती तीन लगाएर खनिएको सुरुङबाट नै प्रदीप नेपाल, सीपी मैनाली, नरेश खरेल, धनेन्द्र बस्नेत, धर्म घिमिरे, नारद वाग्ले, भीष्म धिमाल, गोपाल साक्य, माधव पौडेल, वीरबहादुर लामा, कामेश्वर हलवाई, जीवन मगर, हर्क खड्का, अशोक नेउपाने, राजन राजवंशी लगायत 15 जना भागेका थिए। यसरी भाग्ने मध्ये 5 जना पक्राउ परे भने सीपी मैनाली र प्रदीप नेपाल लगायतका 10 जना नेताहरू भूमिगत भएका थिए। प्रदीप नेपालले अहिलेका पार्टी अध्यक्ष केपी शर्मा ओली र यसअघिका महासचिव माधव नेपालहरूसँग वैचारिक रूपमा फरक मत राख्ने र उनीहरूको आलोचना पनि गर्ने गर्दथे। यस्ता पूर्व मन्त्री तथा साहित्यकार प्रदीप नेपालको निधनप्रति हार्दिक श्रद्धाञ्जली र उनको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। तपाईँको समवेदना कमेन्टमा लेख्नुहोला। धन्यवाद।